नमस्ते सम्पूर्णमा। विशेष आज हामी यहाँ पञ्चायत अफिसमा भिजिटमा आएको थियौँ र आज यहाँ आउनको मूल उद्देश्य चाहिँ हामीले धेरै दिनदेखि, धेरै सालदेखि भनौँ है, हाम्रो कुमाईमा रहेको हेल्थ सेन्टर है, सब हेल्थ सेन्टर त्यो सञ्चालनमा नआएको कारण हामीले यहाँ पञ्चायतको सेक्रेटरीसँग पनि हाम्रो अघिल्लो मिटिङमा एउटा चर्चा गरेको थियौँ। चर्चा गरे मुताबिक उहाँले भन्नुभएको थियो र हामीबाट एउटा राम्रो एउटा एप्लिकेसन लेखेर उहाँले यहाँबाट कभरिङ लेटर बनाएर फरवर्ड गरिदिनुहुन्छ उहाँको यो यसको डिपार्टमेन्टमा है, बिडिओमा साथै बिएमएसमा उहाँले फरवर्ड गरिदिनुहुन्छ भनेर हामीलाई उहाँले वचन दिनुभएको थियो। त्यसैले गर्दाखेरि आज हामीले यो एउटा एप्लिकेसन लेखेर आएको छौँ। चाँडै हामी चाहन्छौँ कुमाईवासीको लागि 44 नम्बर समष्टि अन्तर्गत यो हाम्रो हेल्थ सेन्टर सञ्चालनमा ल्याइदियोस्। यहाँको आम जनताले रात बिचमा बिमार भयो भने गाउँमै सानो एउटा फर्स्ट एड गर्नु पाओस् भन्ने हाम्रो पार्टीको एउटा अडान रहेको छ। र यो कार्यलाई यहाँबाट कुमाई ग्राम पञ्चायतका सेक्रेटरीले चाँडोभन्दा चाँडो कार्य गरेर यस हाम्रो हेल्थ सेन्टरलाई सञ्चालन गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। र यति भन्दै अर्को गुनासो सानो गर्नु मन लाग्यो। विशेष हाम्रो पञ्चायत अफिसमा कर्मीहरू धेरै कम्ती देखियो, आज एकजना मात्रै हुनुहुँदो रहेछ। र यसरी नै हाम्रो गाउँका जति पनि दाजुभाइहरू कतिवटा काम विषय लिएर आउँदाखेरि धेरै प्रब्लममा फसिरहनु भएको छ। सेक्रेटरीले दुई तिनवटा ग्राम पञ्चायत हेर्न परिरहेको र त्यसैले गर्दाखेरि उहाँले यहाँ समय एकदमै निकाल्नु कम्ती दिन सक्नुभएको छ। र हाम्रो कुमाईको जति पनि कुमाई अन्तर्गत ग्राम पञ्चायत अन्तर्गत जति पनि हाम्रो यहाँका जनताहरू हुनुहुन्छ, उहाँले कुनै पनि सानो एउटा रेसिडेन्सियल प्रुफदेखि लिएर कतिवटा चिजहरू बनाउनको लागि धेरै कठिनाइ भइरहेछ। उहाँहरू यहाँ दिनभरि आएर बस्नुहुन्छ, तर समय अनुसार यो काम बनिन सकेको छैन। अनि अर्को कुरो, कतिजना कर्मी त यहाँ आउनै हुँदैन रहेछ अहिलेसम्म, यहाँ अफिसमै देख्न पाइएन उहाँहरूलाई। उहाँ त धेरै दिन, हामी पनि धेरैचोटि आइसक्यौँ, तर उहाँहरूलाई देखेकै छुइनौँ अहिलेसम्म। तिन चारचोटि हामी मात्रै आइसक्यौँ, तर यहाँ त्यो कर्मीहरूले कामै गर्नु अफिसमै देखिएनौँ। एकदम दुःखको कुरो हो। र चाँडोभन्दा चाँडो यो चाहिँ हाम्रो बिडिओबाट हुन्छ या ग्राम पञ्चायतबाट हुन्छ, यसलाई लुकआउट गरेर हाम्रो ठाउँमा, हाम्रो जग्गामा यहाँनिर कर्मीहरूलाई सही प्रकारले टाइममा राखिदिनुहोस् भन्ने हामी हाम्रो पार्टीबाट विनम्र निवेदन गर्दछौँ।